बुढी एउटा, भाइ एउटा अबङ्ग छ।
अब अर्को बुढी ल्याउनलाई 73 वर्ष पुगिसक्यो बा,
नि
कि ल्याउने हो?
कसले बध्याउने अब? अब सागहरू केलाउन पर्ने फेरि।
गाई भैँसी बाख्रा कुखुरा लिएर जङ्गल जङ्गल डुलेको, जङ्गलमै बसेको कति वर्ष भयो होला
55 चाहिँ पुग्यो, 55 वर्ष चाहिँ,
है? अनि
50-55 चाहिँ पुग्यो। त्यति चाहिँ
घर जान मन लाग्दैन बुवा?
घरमा जान्छ, घर छेउमा बस्दाखेरि बारीमा जाँदाखेरि बारी घरमै जान्छ। अब वनमा निस्केपछि त कहाँ जान पाउने?
वनको वनमै। अनि यसरी वनमा गाई भैँसी बाख्रा कुखुरासँग सुत्ने गरेको बानी घरमा गएर निन्द्रा लाग्छ?
लाग्दैन, कहाँ चिलाउँछ, टोक्ने उभियालाई टोक्छ। घरमा बसेपछि त गएपछि त
ए उल्टै घरमा गएपछि पो चिलाउँछ, गोठमा चिलाउँदैन।
चिलाउँदैन। घरमा त
अब नसक्ने भएपछि त घर जसरी नै बस्नुपर्छ होला। अब 73 वर्ष भइसक्नुभयो, अझै कति वर्ष सकिन्छ होला त यसरी गोठमा सुत्न, भैँसी पाल्न, गाई पाल्न, बाख्रा पाल्न?
बस्नु अब नसकेपछि छोडेर पनि घरमै बस्नुपर्ने, बस्छ। अब के गर्ने,
यस्तै छ हैन?
नसके पनि बल गर्नु भएन।
सकिन्जेल चाहिँ
सकिन्जेल गर्छ, नसकिन्जेल छोड्छ।
त्यो त भएको कुरो हो न।
के गर्ने, नसकिसके कसरी कसले निमे गर्छ?
अनि सकिन्जेल आफ्नो काम गर्ने हो है,
सकेसम्म बल गर्ने हो, नसकेसम्म चाहिँ के गर्ने, छोड्नै पर्यो।
त्यही त। दर्शकवृन्द, आज हामी लगभग 55 वर्षसम्म जङ्गलमा भैँसी गाई बाख्रा लिएर जङ्गलमै बस्नुभएको एकजना 73 वर्षीय गुरुङ बुबा बिस्मान गुरुङसँग गफगाफ गर्दैछौँ। बिस्मान बुबाको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। अनि भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि चाहिँ धेरै सेयर पनि गरिदिनु होला। बाले छोरालाई चिन्छ कि चिन्दैन होला? बा, छोरालाई बाले चिन्छ कि चिन्दैन होला?
खै जिरो जिरो जस्तो नै लाग्यो।
ल चिन्नु त म को हो?
पहिला पनि आएको थियो।
बा त जस्ताको तस्तै हुनुहुन्छ त। पहिला
जस्तोको त्यस्तै।
4-5 वर्ष अगाडि आउँदा नि यस्तै थियो,
आ बुढो भइसक्यो।
अहिले आउँदा पनि झन् हिरो हिरो हुँदै जानुभएको छ बुवा त। किन यस्तो हिरो हुनुभएको हजुर भन्नु त? किन यति हिरो हुनुभएको बुवा?
खै
मेरो बा चिन्नुभयो मलाई? अस्ति नै ढिँडो खाएर गएको हो नि म, हो कि होइन?
ए
हो कि होइन?
पहिला त माथि थियो गोठ।
पहिला ऊ त्यता थियो, ऊ त अहिले अर्को बाले राख्नुभयो रहेछ गोठ।
यो माथि।
अहिले किन तल सार्नु भएको त बुवा गोठ?
त्यहाँ अलि सङ्ग्रो भएर घाँसले पुग्न सकेन।
कतिवटा छन् भैँसी?
9वटा छ।
9वटा छन् है।
हजुर।
अनि बाख्रा गाई?
गाई 8वटा छ, बाख्रा 6वटा।
बाख्रा 6वटा।
हजुर।
अनि एक्लो मान्छेले 8वटा गाई, 9वटा भैँसी, बाख्रा, कुखुरा, कुकुर सबै पाले।
के गर्ने, कुकुर साथी गर्नु पर्यो वनमा।
कहिले आउनुभयो त यो खर्कमा? यो खर्कमा कहिले आइपुग्नु भयो?
अहिले यो अस्ति फागुन अझ माघको 23 गते।
ए अब फेरि बारी मोल्न जाने होला।
हजुर। अब यो वैशाखमा यो जौ गहुँ डुब्यापछि बारीमा झर्ने।
कस्तो रमाइलो ठाउँ छ नि बुवा तपाईँहरूको है।
तपाईँलाई रमाइलो लाग्छ लाग्दैन?
रमाइलो त रमाइलै लाग्छ, दुःख।
दुःख पनि, दुःख चाहिँ किन लाग्दो हो? काम गर्न अब सकेको काम त गर्नु पर्यो नि बुवा। के के पाक्यो त आज? आज के के पकाउनु भयो त?
भर्खर भात बसाल्या छ,
ढिँडो खान छोड्यो क्या बुवाले?
ढेँडो नि खान्छु, ढेँडो नखाए त
बलै आउँदैन। आज पानी पर्ला कि नपर्ला बुवा?
खै।
बादल त देखिएछ अलिअलि त।
अस्ति त हिउँ र पानी परेर
हिउँ कि असिना?
अस्ना पहिला अस्ना आयो, त्यहाँबाट माथितिर यही माथि डाँडा डाँडा हिउँ पर्यो, दिनभरि पानी पर्यो।
ए माथि गुप्सी पाखातिर पर्यो होला हिउँ त्यसो भए।
कुर्सी पाएको त पर्यो होला, पर्यो नि गाडी जिप्दै हिँडिरहेको छ, बिल्यो होला अहिले चाहिँ। आजकल चाहिँ धेरै बस्दैन पुस माघमा।
कहाँबाट जम्मा गर्नुभयो त यत्रो दाउरा? यत्रो दाउरा कताबाट जम्मा गर्नुभयो?
ए वनबाट के गर्ने बर्खाको लागि घरमा।
अब भैँसी पाल्नु भएको रहेछ, दुध चिया खुवाउनुहुन्छ होला नि त? दुध चिया कि दुध लग्यो घर सबै?
दुध खै अहिले चाहिँ दुहे छैन,
ए अब दुहुने नि त,
खाएर जाउँला नि त है।
दुहुने। अब तपाईँले आफ्नो काम गर्नु, धन्दा गर्नु, गफ गर्दै काम गर्दै गरौँ न। अब तपाईँले तपाईँको काम गर्नु, म मेरो काम गर्छु। अस्ति नै पो बुढो देखेको थियो बा त, आज त जवान देखिनु भएछ।
हजुर।
अस्ति नै पो बुढो बुढो देखिनु भएको थियो।
ए दिनै दिन बुढो हुन्छ, के गर्ने। ए भर्खर वनतिर गएर आयो।
वनमा पुगेर आइसक्नुभयो।
हजुर।
वनमा गएर दाउरा टिपेर ल्याउनु भयो काटेर। कति टाढा जानुपर्छ बुवा दाउरा लिन
टाढै हो, 1 घन्टा जति लाग्छ,
है?
जाँदा 2 घन्टा लाग्छ जाँदा आउँदा।
उठेर उठ्ने बित्तिकै हिँड्नुभयो
हजुर
जङ्गल?
हजुर। भाँडाहरू यस्तो कालो छ, चिया बिहान पकाएको।
भाँडा कालो भएर केही भएन, भित्र चिया राम्रो भयो भइहाल्यो नि। त्यहाँ मैले बुवालाई सोधेँ, त्यहाँको बुवालाई, पहिला तपाईँले गोठ राखेको ठाउँमा अहिले राख्नुभयो रहेछ नि, यहाँ यस्तो यस्तो बुवा हुनुहुन्थ्यो खै भनेको, तल छ तल छ तल जानु भन्नुभयो।
हजुर।
अनि तल आएको। कति पुग्नुभयो?
83, अच्छा 73।
73। दाँत झर्या छैन? दाँत छ।
छ, मकै खान्छ,
सुकुटी खान्छ।
मकै खाने
मकै अहिले नखाने, अहिले एकछिनमा खाउँला। मकै चबाउँछ दाँतले,
चपाउँछ अलिअलि।
73 वर्षको दाँतले।
कता रहेछ चिनी?
दुध दुहुने होला नि त पहिला,
हजुर।
दुध दुहुनु पर्ने होला नि त।
खै भैँसी आफूलाई दिन्छ फेरि।
ए अलि घाम लागेपछि।
पहिला बाख्रा सारौँ।
ल ल ल, ए ल, के नाम रे हजुरको त मैले नाम पनि बिर्सेँ।
मेरो बिस्मान गुरुङ हो।
बिस्मान गुरुङ।
हजुर।
सधैँ बिसको विषय, सधैँ 20 वर्ष जस्तो झिल्के देखिने, त्यही भएर हजुरको नाम बिस्मान गुरुङ भयो। 21 कहिल्यै नहुने।
अच्छा।
अनि यता वरपरका त सबैजना बेलुका यहाँ बसे पनि खाना खाना गोठमै घरमै जाँदा रहेछन् घुम्दा।
गयो त म त जानै फुर्सद पाइनँ। गोबर सोर्दा के गर्दा
धन्दा गर्नु पर्यो।
यता उता गर्दा नि हैरान। छोराहरू कहाँ कहाँ छ? ए छोराहरूलाई कोही कता कता काम गर्न गएको छ।
सबैले आफ्नो आफ्नो काम आफू आफूले सक्ने काम गर्नु पर्यो होइन बा? गोरु पनि छ,
गोरु छ एक हाल,
गोरु त चाहियो खेतीपाती गर्ने भएपछि।
दुई हाल जति बरहरू छ, चारा छ गोरु।
अनि यो चारवटै घरलाई नै हो कि बेच्ने हो त बुवा? गोरु बेच्ने होला नि, चारवटै त किन चाहियो र?
अनि कोही छुरी चाहिएको हो,
ए
बाख्राहरू बाहिर बान्नु पर्ला।
ल बाख्रा बाँधौँ बुवा, बाख्रा बाँधौँ। बाख्रा नि पाले ह, भैँसी नि पाले ह, गाई नि छ, कुखुरा नि छ,
के गर्ने अब, अर्कासँग किन्नु सक्दैन।
सबै चाहिने नै भयो।
कुखुरानी चाहिन्छ। भैँसीहरू नि दुधै छैन, के गर्ने,
भैँसीहरू पनि दुब्लाएछ,
दुब्ला छु।
चरन नभएर होला,
यो
घाँस छैन।
यसपालि घाँस राम्रो खानु पाइनँ, पानी परेको परे पापै
अब कुँडो दाना खानेकुरो भएन।
एउटा भए पो गोरु दाना खाने
त्यही त,
धेरै भयो।
अब माथि लेकतिर गएपछि मोटाउँछ,
असारतिर माथि जान्छ।
माथि गएपछि त मोटाउनु सुरु हुन्छ नि त।
ए बर्खामा पनि घाँस बोक्नै पर्छ, घाँस काट्नै पर्छ।
अझै कति वर्ष पाल्ने हो त नि यसरी गोठमा वस्तु भाउ?
अब नमरेसम्म त बाल्नै पर्यो, बाँच्नसम्म त
सकेसम्म है।
के गर्ने।
कति वर्ष सकिएला बुवा? 73 त पुगिहाल्नुभयो।
अब कति बस्ला र।
यो हामी आउँदाखेरिको कुकुर त होइन होला,
होइन, त्यो त मरिहाल्यो।
त्यसकै बच्चा हो।
यो बच्चा।
यो खर्कको नाम के अरे बुवा?
हा?
यो खर्कलाई के भन्छ?
स्याङराङजी भन्छौ।
छ्याङराङची। छ्याङराङची खर्कमा बिस्मान बुवाको गोठ आइपुगेको छ। बिहान ल्याउनु भयो घाँस दाउरा लिन जाँदा?
हजुर।
यो घाँस?
हजुर।
यो बोका कहिले दसैँलाई हो?
हजुर।
कति वर्षको भयो बुवा यो बोका?
अब यो वैशाखको 2 वर्ष हुन्छ।
मजाको रहेछ।
ए बर्खा घरमा बान्ने।
यसले भेटेन यो माउले। ल खाऊ, यसलाई अलि ठुलो बनाउनु पर्यो, लामो। भेट्छ कि खै?
भेट्छ, भेट्न त।
भेट्छ भेट्छ।
अरूले हान्छ हौ।
फेरि एकै ठाउँमा भयो भने पनि जेलिन्छ के।
त्यतिर त।
यो देखिएको हिमाल कुन हो त नि बुवा?
यो बोक्दो हिमाल हो।
बौद्ध? मनास्लु होइन?
मनास्लु उतापट्टि छ पछाडि।
ए मनास्लु अर्को डाँडामा छ। यता नि छ है यो हिमाल? यता पनि छ है हिमाल?
यता नि छ।
यो दाउरा कति दिनमा जम्मा पार्नु हो त यत्रो दाउरा? कति दिनमा जम्मा पार्नु भयो यत्रो दाउरा?
अस्ति खेदला हालेर जम्मा
ए। ल, अब बुवाको घर भने पनि गोठ भने पनि यही हो। अबको काम?
अब गोबर सर्नु पर्ने।
बाख्रा लगेर बाँधियो। अब गोबर सोर्ने काम पर्यो। बिहान कति बजे उठ्नुभएको थियो?
हजुर?
कति बजे उठ्नुभयो बिहान?
बिहान म 6 बजी उठेर गएको।
जङ्गल?
हजुर।
उठ्ने बित्तिकै चिया खाएर जङ्गल? अब भर्खरै आउनुभयो?
भर्खरै आएर भात पसाल्या सुरु गरे।
फुर्सद त एकछिन हुँदैन है बुवा?
एकछिन नै हुँदैन।
फुर्सद नभएकै राम्रो। फुर्सदिलो भएर गफ गरेर गाउँमा बस्नुभन्दा व्यस्त भएकै राम्रो के? हो कि होइन? ल, भात चलाइदिने केले हो त नि खै? म चलाइदिन्छु।
त्यहीँ छ हजुर।
यसले?
हजुर।
ल। अब गाउँमा बसेकालाई चामलको भात मन पर्दो रहेछ, बजारमा बसेकालाई कोदो मनपर्छ।
खै त्यहाँ डोरी पानी पाल पानी।
मान्छे आफूसँग जे छैन त्यही मन पर्दो रहेछ के। फाल्नु भयो फाल्नु, म यता आगो बालिदिन्छु।
म मिठी उछाइदिउँ भनेको।
होइन होइन, पर्दैन पर्दैन पर्दैन, ओछ्याउनु पऱ्यो, हामी ओछ्याइहाल्छौँ नि, उहाँ छ ऊ, तपाईँले टेन्सन नलिनु न। ल बुवाको भान्सा यहाँ। अनि बाछा बाछी कति राम्रा छन् नि फेरि। ओहो, कहिलेका हुन् यिनीहरू? यी कहिलेका हुन्
त्यो अस्ति
यी पुन्टुरा पुन्टुरीहरू?
चैत 27, अच्छा फागुन 27मा पखले जलिएछ।
चिसो भइछ यसलाई। अब छोराछोरी के के हुन् त नि? बाछा बाछी के हुन्?
बाछा हो दुइटै।
ए हलगोरु। यिनीहरूलाई जोत्नी बनाएर बेचियो भने कति रुपियाँ पर्छ बुवा यता
आजकल छुनु सकेन, गोरु महँगो भयो।
है
एक हाललाई 50-60 हजार भन्छ।
भन्छ?
त्यस भएले यस्तो दुःख गर्नु पर्ने, अर्कासँग किन्दा त्यति पर्न जान्छ।
अब आफैलाई चाहियो।
गोरु नभए हुन्न।
अनि 50-60 हजार पार्नलाई कति वर्ष पाल्नु पर्यो
ए पाल्नु पर्यो 5-6 वर्ष चाहिँ।
है? 5-6 वर्ष पालेपछि बल्ल त्यति पैसा पार्न सकियो। दाएपछि 50,000 पर्यो एउटालाई कि दुईटालाई बुवा?
हाललाई।
हललाई। सस्तै हो नि, त्यत्रो वर्ष पालेर दुःख गरेर। एउटा होइन फेरि दुई दुईटा दिनु पर्यो।
अब
बुवाको भात यसो हेरिदिँदै गर है बाबु, चलाइदेऊ त्यहाँ, अब छुपछप पारेर पकाइदेऊ ल। कुखुरा त वन कुखुरा जस्ता छन् बुवा, वन कुखुरा जस्ता छन् कि कुखुरा त
ए बानमा पालेको त्यस्तै हो।
वनमै भएको भएर होला नि है।
लोखोल
यिनीहरूलाई अनि यहाँ जङ्गलमा स्यालले केहीले समाउँदैन?
समक्छु त्यसलाई कुकुर राखेको।
ए
आउँछ स्याल भिरालोहरू।
तर सकेसम्म त कुखुरा आफै पनि जोगिन्छन् होला नि।
कुखुरा भए त बेच्न पाइन्छ, आफू पनि खान पाइन्छ।
हजुरहरू साथी साथी हो,
हाम्रो दुई गोरुमा अलि बर्खामा पनि हामी दुईजना सँगै बस्छ।
सानोमा पनि सँगै हुर्किया हो, झगडा नि गरे होला?
गरेन झगडा त।
बच्चामा त भइहाल्छ नि झगडा।
बच्चामा त के के पो भयो।
बा दुइटाले एउटै तरुनी ताकेको थियो कि जवानीमा न दुईजनाले एउटै तरुनी ताक्यो कि? यस्तो झिल्के झिल्के बाहरू हुनुहुन्छ।
भैँसी चाहिँ तालमा मात्रै जान्छ, उनीहरू चाहिँ यताउता गाई चाहिँ पाका ठेका जान्छ।
होइन, गोबर पनि गाईको भन्दा भैँसीको भन्दा गाईको राम्रो नि। ओभानो। गाई दुहुने
एक दिन दुहुने हो यो। अहिले हो दुहुने हो त, अस्तितिर त दुहेन, आसिनाले ठट्टाएर दुधै सुक्यो।
है?
अस्ति 2 दिन 3 दिन आसिना आयो।
के को काठको त्यो
यो दर हो।
दार? के भन्छ यसलाई, ठेकी भन्छ कि के भन्छ हजुरहरूले?
गोफा, गोफा भन्छ।
गोफा।
ठेकी चाहिँ यसरी घेरा भएको पिर्को हुन्छ ठेकी चाहिँ।
यो चाहिँ गोफा।
गोफा।
अहिले माथि लेकमा जाँदाखेरि यो सबै तिरपाल बोकेरै लानु पर्यो। एउटा, दुईटा, तिनवटा रहेछ।
जुइने त्यसो भए खप्ट्या भोगारी जस्तो हुँदैन यो बल, भित्रबाट शीत पर्छ। नखप्ट्या त। निङ्ला मरेर फेरुवा बुन्न पाएन।
अब त जमानै हरायो।
अब चाहिँ हुँदै आएछ निङ्ला।
पहिला पहिला निङ्लाले गर्थ्यो, अहिले अब हरायो। अहिले तिरपाल।
ए, तिरपाल दुन्ने महँगो, 3-4 हजार तिर्नुपर्ने।
भ्याइदियो होला त यसले त दुध त।
ए, दुधै आएन त्यहीँ। यो अस्ति पानीले गर्दा यसपालि साह्रै पानी पानी पर्यो।
नचाहिने पानी पर्यो बुवा है। यो गाईको नाम के हो?
गाईको? लङ्गी हो।
लङ्गी। यसको पुछार के हो त बा?
खै?
झरेछ त पुछारै।
यो पुछार काट्नु किरा हुन्छ हौ।
ए।
हो र त्यो सेतो सेतो त्यो जुका जस्तो हुन्छ।
त्यसले काट्या हो?
त्यसलाई घेराएपछि चाहिँ, त्यो बेरेपछि चाहिँ झर्छ।
ए।
कस्तो ठेरा।
कुखुरा कतिवटा छन् बुवा?
पाँच छ वटा छ हौ।
कति बलियो हुन्छ फेरि यस्तो पाडाहरू, सक्दै सक्दैन नि। हेट। पुरै लड्न पर्छ है बा।
त्यो सीमा यो चाहिँ अहिले भोलि त नत्र दिइन यो त।
भैँसी हामीहरू आएपछि नि मात्यो। नयाँ मान्छे देख्यो, चर्न जान्छन् भैँसी। अब
छोडिदिने यिनीहरू चाहिँ माथि रिस गरे पछि पछि लगाएर
भैँसीलाई
माथि त्यो भैँसीहरूलाई त्यो भनेर
ल खाऊ, ब्रेकफास्ट खाऊ। त्यो हेर्नु त बाख्रा त्यहाँ ऊ गर्यो, बोकाले मार्यो, हेर्नु त अल्झाएछ। दाउरा त टाढै जानुपर्छ होला लिन है बुवा,
टाढै पर्छ हौ। दुध दिँदैन। अस्तिदेखि सुक्यो।
एक माना नि छैन। पानी पर्यो, चरण भन
तिन अस्तिदेखि त्यो आस्न दुई दिन आस्नालाई खाने भएन, आस्ना ठटाएर वनमा लगाइदियो।
चर्न
त्यो आस्नाले ठटाएपछि दुधै सुक्छ, वस्तु नै बिग्रिने। धत्त कामेको
है असिनाले ठटाएर। ल अब दिनु म्याट दिनु बसौँ यता। अब यसो कता हुन्छ।
आउने खै घरमा बुढी मात्रै, बुढी एउटा भाइ एउटा अबङ्ग छ। ल
अब अर्को बुढी ल्याउनलाई 73 वर्ष पुगिसक्यो बा,
नि
कि ल्याउने हो?
कसले बजाउने अब? अब सागहरू केलाउन पर्ने फेरि
पत्याउन त किन नपत्याउने तपाईँ, यतिको काम गर्ने मान्छेलाई
धेरै ज्यादा सुक्यो क्या हो। आधा त हे सुकिसकेको छ हामीले।
हो र? ल भ्याइ नभ्याइ एकछिन फुर्सद छैन। ऊ ए बाबु त्यहाँ डोरी छ भनेर थाहा हुनु पर्यो।
झुकिन्छ, म पनि झुकिन्छ त्यहाँ।
हुन त बा नै झुकिँदो रहेछ, हामी किन नझुकिने।
यता बसौँ,
होइन बुवा, ठिक छ।
यता बसौँ, म उता पानी भर्न जान्छु।
पानी भरेर ल्याउनुहुन्छ?
पर पनि छौ।
ल हिँड्नु।
कातीको जल्ला हो यो, यही खर्कामा कार्तिकमा पनि यहीँ बस्यो, यहीँ निकालेको
कतिवटा छ त यो भालेहरू?
चारो छ
ए यो उसलाई पूर्णिमालाई
पर्नेलाई। फेरि यो गोठमा
पूजा गर्नु पर्यो।
भुसा गर्नु पर्यो एउटा।
ल
ओके
अलिकति दुध थियो त्यही नि सुक्यो क्या हो।
यो भाँडा त काम नलाग्ने।
ननु भाइ चिया खाने नखाने? एकजना उसले खाँदैन है बुवा चिया, उसले चिया खाँदैन,
यो दुध खाने, दुध मात्रै।
होइन बुवा, केही नखाने बुवा, नखाने।
उसले दुध चिया केही नि खाँदैन। अनि उसले खाने भनेको ची खान्छ उसले। हेर्दै ची खाला जस्तो देखिँदैन त,
चिया खाँदैन?
चिया खाँदैन। चिया, दुध, दही, मोही, घिउ।
ए
मकै छ बा, होइन मकै।
मकै छ,
मकै खाने
चिँदै यति मात्रै छ।
यो फेरि बाला चाहिने होला,
होइन बुवा, त्यो खाँदैन, मकै दिनु न, ची खाँदैन।
खाउ न।
खाऊ न अब बाला दिइसकेपछि मायाले। कि चिया खाऊ होइन, कि चिया खाऊ कि ची खाऊ, एक थोक त खानु पर्यो।
ल मकै त डोप्पोमा छ
ल मकै पनि छ, तिमी के गर नखाने भए ची खाऊ।
होइन। ल
यो चाहिँ अर्ग्यानिक पानी हो, ची भन्नाले पानी हो, रक्सी होइन।
गुरुङ भाषामा पानीलाई ची भन्छ,
होइन, पानीले ची भन्दैन।
पानीलाई त क्यु भन्छ
केमा खाने त दुध ढेँडो गर।
होइन। ढिँडो नओडाल्ने बुवा, त्यो चिया खाने दुध नखाने, दुध चिया खाने के दुध चिया। यहाँ दुध हाल्नु आधा, आधा चिया हाल्नु न।
ए
ल भयो, अब चिया हाल्नु।
ल मकै खाऊ, मकै। चिनी कस्तो लाग्छ लाग्दैन चिनी
भयो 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 भयो, धन्यवाद बुवा, धन्यवाद। ल अब तपाईँ आफ्नो आफ्नो अब तरकारी पकाउनु थाल्नु बुवा। ल मकै खाऊ तिमी,
कहाँ रहेछ।
ल मकै खाऊ।
ल त हजुरको सिलामा म पनि चाखौँ एक मुख।
चाख्नु चाख्नु। जङ्गलमा
साह्रो साह्रो होला मकै, चबाउन सक्छ सक्दैन।
ठिक छ।
आहा फलिया चलिन्छ होला।
मैले टिक्यो भने त फालिन्छ फेरि।
अँ त नि,
यो चाहिँ उठाइदिनु पर्ला।
ल उठाइदिनु उठाइदिनु।
ल
ल, बाको गोठमा के के छ त? के के राख्नु भएको छ गोठमा? लाउने, ओछ्याउने, ओढ्ने के के छ?
ओ यस्तो छ तन्नाहरू त बाख्राले मुतिदिएर धुन पाएन। अब उता घरमा पुगेपछि धुने मात्रै हो, बारीमा
अनि एक दिनमा कति गिलास ची खानुहुन्छ हजुरले?
3 गिलाससम्म खान्छ। यहाँबाट खाने सुन्ने बेलुकी,
बेलुका मात्रै खान्छ?
बिहान नि खान्छ एक गिलास।
बेलुका 2 गिलास, बिहान 1 गिलास। काम गर्ने मान्छे खाएर त मात्ने कुरो भएन। सजिलो गरी बस्नु नि बुवा, सजिलो गरी बसेर गर्नु।
हुन्छ हुन्छ, फेरि यता उड्नु उता उड्नुपर्छ। खै साग त छिपिसकेको छ।
कहाँ गाउँबाटै ल्याउनु भयो कि यतै लगाउनु भएको छ?
लगाएन यता त उता अस्ति झार कोर्न गएको रहेछ बुढी, मकै बारीबाट ल्याएर छ।
ए, मकै गोड्न जानुभयो रहेछ। मकै गोड्ने बेला भइसक्यो है।
ए काम लाग्दैन, आइसनाले ठटाएर पग्ला बुग्लु झार्ने रे।
मकै पनि के के खेतीपाती हुन्छ त नि हजुरहरूको गाउँतिर बुवा?
के खेती गर्ने, मकै र कोदो गहुँ जौ त्यति हो।
अनि आलु लगाउँछ होला नि?
आलु हुन्छ त्यति हो।
ए, चामल त किन्नै पर्यो।
चामल त किन्नै पर्यो। ए महँगो चामल खाने नि सत्य छैन।
चामलभन्दा बरु कोदै मकै नै ठिक छ के।
केटाहरू बच्चाहरू मकै कोदो खान्न, ए खेर फाल्ने, काम गर्ने नि अल्छी।
उनीहरूलाई चामलै चाहियो, काम गर्न अल्छी, खान चामल चाहियो।
खाना
कति छोरा छोरी परिवारमा को को हुनुहुन्छ बुवाको?
मेरो परिवार छोरा 3वटा, छोरी 5वटा।
8वटा।
चार छोरा भएको थियो, जेठा चाहिँ बित्यो।
जन्मेको त 9वटा हो। ल घाम आयो।
ए रे यो भैँसी दुइटा छोड्नु पर्ने फेरि लागार छ क्या, यो दुइटाले हान्छ
त्यो दुईजनालाई
अरूलाई।
हेप्छ है
के गर्ने, साउन भदौ असार साउन भदौ असोतिर मात्रै ब्याउन जान्छ, दुधै खानु पाइँदैन।
चिसोमा। चिसोमा बिहाको त दुधै पाउँदैन है। आम्दानी के हुन्छ त नि बुवा तपाईँहरूको? अब यति धेरै भैँसी गाई बाख्रा अनि पालेर घर छोडेर जङ्गलमा बस्दाखेरि
के गर्ने, यो मलको लागि मात्रै हो।
त्यो मल मात्रै।
होइन एकजना साथी के खाने त, दुध पनि नखाने, चिया पनि नखाने, मकै मात्रै।
बुवा थोरै नुन दिनु न। नुन
नुन ए
खुर्सानी छैन होला, खुर्सानी छैन होला बुवा है? खुर्सानी
जौजौ खाने, जौजौ खुर्सानी छ।
होइन, खुर्सानी के खुर्सानी
डल्लो खोर्सानी छ,
होइन त्यो होइन, उसले अर्को भने धुलो खान्छ र।
हरियो।
हरियो छैन, त्यो सुकेको मात्रै हो, हरियो त छैन। हरियो त कहाँ पसलतिर।
ए यस्तो रहेछ,
ए ओ
दिनुभयो एउटा दिनु त।
एउटा ल अचार खोर्सानी खाने, म पनि खाने हो खोर्सानी त।
भयो।
अकबरे रहेछ यो त। भत्ता आउन थालिसक्यो।
भत्ता आयो, 2-3 वर्ष भयो भत्ता आएर।
के गर्नुहुन्छ त भत्ताको पैसा?
के गर्ने, खाने लाउने, के के किन्ने, त्यही त हो।
कति 3-3 महिनामा दिन्छ 12,000 होइन? माछी खोला जानुपर्छ कि गाउँमै आउँछ?
गाउँमै आउँछ, कोही अपाङ्ग छ, कोही हिँड्नु नसक्ने भनेर गाउँमै बोला
अनि हजुरको भाइको पनि आउँछ होला नि?
आउँछ। भाइको पनि अपाङ्ग, उता पहिलेदेखि पा हो।
कस्तो हिँड्न सक्नुहुन्न उहाँ?
हिँड्ने त सक्छ, आँखादेखि नदेखाएपछि के गर्ने,
ए कति पनि देख्नुहुन्न।
जन्ममै त्यस्तै भयो।
अनि आमा कति वर्ष हुनुभयो?
आमा त मैले थाहा पाइनँ, आमा बित्यो नि हामी दुई भाइलाई।
हजुरको आमा होइन बुढी?
ए बुढी 55 उयो 55-56 लायो अब चाहिँ
ए भनेपछि भत्ता खाने बेला भएन।
भएन, सानो हो मभन्दा बुढी त।
किन त्यति सानो बिहे गर्नुभएको त नि? दुईटा हो?
दुईवटा
ए
पहिला बुढी चाहिँ बित्यो मेरो नि,
ए
अनि कान्छी ल्या।
ए
ल साग भन्नु पऱ्यो। अच्छा साँच्चै किरा उसिन्थ्यो, खाउ न ल। उयो बल्ल बल्ल म सम्झ आत्तर।
ल केराउ खाऊ, केराउ सम्झ्यो। हतार के के सम्झिने है बुवा?
ल
ल बुवाले केराउ पनि उसिन्नु भएको रहेछ। मकै खाने कि केराउ खाने?
ल खाऊ। साग धुने जाउँ भनेर।
जानु जानु जानु, ल जानु।
आच्छा भैँसी त दुइटा मात्रै भनेर त 4-5 कुरा रहेछ झन्।
अरूको नै आएको छ क्या हो?
ए तेरी,
आज साग र दुध खाने तरकारी बुवाले।
ए अहिले पो आज 3-4 दिन भयो दुएन, त्यतिकै छोडिदिने। धेरै भए पो धेरै आए पो दुन्ने।
त्यही त बुवालाई खाजा बनाउनु भएको थियो होला यो।
खा खा खास त के
तरकारी पकाउने बेला भयो, साग पकाउने बेला भयो बुवाको।
काटा रहेछ।
बुवा नि खानु न केराउ।
खा मछेर थियो।
मस्यौरा र साग धेरै मिठो हुन्छ।
दुध हालौँ ज्यामा अरे।
नहालौँ बुवा, हुन्छ।
नहालौँ नहालौँ। आफ्नै बारीको केरा हो बुवा?
हिजो बुढीले ल्याएर रहेछ, बारीमा त्यो घाँस खोज्न गएको रहेछ।
दिनमा एकचोटि आउनुहुन्छ उहाँ आमा?
घाँस बोर्याउन आयो, कहाँ आउन भ्याउने, ऊ एक्लै घरमा,
आउँदैन
छोरीहरू कता कता, छोराहरू कता कता, आफ्नो आफ्नो
काममा?
घाममा गएको। यो एकजना चाहिँ लामजङतिर छ, एकजना काठमाडौँ गयो रे। कहाँ जान्छ कहाँ जान्छ, बुढी पनि काठमाडौँ छ रे।
बुवा त्यो भात यता राखिदिनु न, नत्र त्यो बच्चाले पेसाब फेर्छ।
होइन गर्दैन,
अब यो गोबर सर्यापछि उतापट्टि सर्ने हो यिनीहरू त
यो कुखुरा त 1 किलो पुग्छ होला बुवा।
पुग्छ। यो त वनमा खानेहरू त अर्कै हुन्छ,
पुग्छ क्या सिँगै 600 होइन बुवा?
होइन महँगो पर्छ होला।
महँगो पर्छ, 600मा त पाइँदैन।
किलोको 600 भन्नुभयो कि सिँगै?
कहाँ गेलोको त त्यो कुखुरा नै के अरे त्यो सेतो कुखुरा किलो नै 500-600 600 पहिले।
त्यो ब्रोइलर? ए
ए त्यो त मिठो हुन्न म त
त्यस्तो नि कसले खाने, त्यही नि यहाँ जङ्गलमा बसेको मान्छेले।
खायो भने त्यो म त त्यो मासु खाँदैन, फल त्यो टाउको र खुट्टा अनि
त्यो मिठो हुन्छ, सही हो।
यो सुकाउने त्यो खाने हो।
हजुर हजुर।
सुकाएर
टाउको र खुट्टा त्यसको अचार भयो भने बेग्लैबाट चोबेर खानु।
त्यो फल मासु त खानु मन लाग्दैन म त त्यो त।
ब्रोइलरको यो यिनीहरूलाई त 3000 2500 भन्छ होला के? यिनीहरूलाई त 3000 3500 पर्छ होला।
पर्छ अलिक ठुलो भएपछि त।
तपाईँले नबेचेको भएर थाहा नभएको हो के? कहाँ 500-600मा लोकल कुखुरा आउँछ भने।
किलोको 750 रुपियाँ हो, तर सिँगै होइन। किलोको 750 बुवा के। अब यस्तो लोकल प्योर लोकल कुखुरा लास्ट भयो भने 1.25 किलो 1.5 किलो हुन्छ, त्योभन्दा बढी हुँदैन। त्यही भएर 1000 1500 त्यही जोखेर दिन्छ, 2000।
हजुरहरू घर कता पर्यो?
हाम्रो
वीरगन्ज
वीरगन्ज। ए
जानुभयो नि हजुर?
जानु भएको छैन वीरगन्ज। कता कता पहिला एकचोटि गएको थियो, कता कता बिर्सिहाल्यो। गोरापुरसम्म पुग्यो,
गोरा
गोरापुर
लाउरे हुन
हुँदैन। अब घरमा फर्किआयो, खेती गरी खायो।
लाउरे भइन।
त्यतिखेर बाउको सर्टिफिकेटहरू चाहिँदो रहेछ। अब बाबु लौरे बाबु छोरा हुन्छ,
बाउ पनि भएन,
छोरा पनि भएन।
छोरा पनि भएन।
अब काकाहरूसँग गएको थियो, भएन। बाबुको सर्टिफिकेट चाहिँ त चाहिन्छ भन्छ।
होइन बुवा, बाउ लाहुरो भयो भने छोरा पनि लाहुरो हुन्छ, त्यस्तो त सोच त त्यो राख्नुहुन्न। एउटा त बाहरू त कबाडी गरेर बाटो बाटोमा प्लास्टिक बोतल त्यो गरेर छोरालाई अमेरिका पठाइदिएछ मेरो आँखा अगाडि।
है
अनि
अनि अहिले लाउरे भएको भए हुन्थ्यो जस्तो लाग्छ कि ठिकै छ भन्ने भयो त नि बुवा? लाउरे भएको भए के हुन्थ्यो होला?
के हो हुन्थ्यो। ए अहिले यही नै ठिक छ मेरो लागि।
त्यही त, बा बाँच्थ्यो बा मर्थ्यो, अर्काको देशमा लड्न गएर है।
दाइ बुवाको लागि पनि भाग छोडिदिनु न यहाँ।
खा खा खा। म त मकै पो खान्छ त, यिनीहरू पनि धेरै खानु मन लाग्दैन।
के र आमाले फेरि ल्याइदिनुहुन्छ होला नि बालाई।
ल्याउँछ। अझ बारी जान्छ बारी जाने भने जौ टिप्न।
बुवा त्यो मसला मजाले भुट्नु, रातो भयो भने बल्ल त्यो राईको हाल्ने के साग।
अनि माथि लेकतिर के हुन्छ त बुवा तरकारी
के हुने अब
जङ्गलमा बस्दाखेरि?
जङ्गलमा हुँदाखेरि यही हो, घरबाट लाने आलु च्याउ हुन्छ बर्खामा,
हजुर,
टोचा हुन्छ, त्यो टोचा खाने।
खाने निउरो हुन्छ होला,
निङ्रोहरू हुन्छ।
कहिलेकाहीँ आफ्नै कुखुरा सुखुरा भइहाल्छ।
चियामा दुध हाल्दैन भने
ए चिया त बिर्सेछ।
सेलाइसक्यो होला।
अनि सेला आएन, ठिक छ, यही मिठो भएर के
त्यो बिर्सिएछ म त, अघि दिनुपर्ने।
होइन, हजुरले त दिए भने मैले बिर्स्या हो, बुवाले त दिनुभएको, मैले चाहिँ बिर्सेछ क्या। ल त्यस्तरी राख्ने हो त्यहाँ,
फेरि मेरो मुखमै आउँछ कि
आउँदैन।
आउँदैन।
बुवाको किचन ऱ्याक हो त,
मेरो किचन घर हो यो।
कहाँ राख्ने के राख्ने। बुवा भयो, तिमी खान्नौ? खाँदैन अरे राख्नु।
ल खाऊ खानु।
अब भयो, उहाँ पनि उसिने छ,
कहाँ?
हामी बसेको घरमा पनि एक भाँडा उसिनेर राखेको छ, अहिले दिउँसो गएर खाने भनेर। माइलीकोमा बसेको क्या हामी, माइली गुरुङकोमा, माइली गुरुङ,
उता पसलमा?
होइन उहाँको।
माझगाउँ कि मजगाउँ कि के भन्दो रहेछ नि,
ए
होमस्टेमा।
ए उता जसबहादुरको घर यतापट्टि?
यो उसको अनर्ता दिदी छैन, उसको घरभन्दा मुनि माइलीकोमा,
ए ए तल झमबहादुरको भाइ,
झमबहादुरको भाइ हो होला।
हाम्रो दाजुभाइ हो, हाम्रो एउटा खला छमबहादुर र हामी चाहिँ
ए एउटै खलाको
हो। त्यसको घरमा बस्यो भने त्यो अनाथको घरको तल्लोपट्टि
तल्लोपट्टि।
छमबहादुरको भाइ सबै भाइ चाहिँ।
उसको त्यो दिदीले पनि एक भाँडो उसिनेर राखेको।
ए
फेरि यहाँ धेरै खायो भने उहाँ खान सक्दैन।
ल
उहाँ त अब नुन खुर्सानी पिनेर टक्क बसेर खानुपर्छ पिरोसँग के।
ए गोठमा के हुने अब?
अब गोठमा त कता नुन पिन्नु कता सिलौटो है, त्यहाँ त माग्न पनि पायो नि त, नुन खुर्सानी ल्याऊ पिनेर भन्न पाइयो। यहाँ त पाइएन, यो गोठ हो, गोठको कुरा हामीले पनि बुझ्नु पर्यो। सुत्ने चाहिँ यहीँ बुवा,
यहीँ
यहीँ सुत्ने। कति वर्ष भयो यसरी गाई भैँसी बाख्रासँग सुत्न थाल्नुभएको हजुर?
भयो धेरै वर्ष नै, सानैदेखि तल कहाँ कहाँ गइनँ, त्यहाँबाट गोठ जोड्ने गोठमा बसेको त धेरै वर्ष नै भयो।
बुवा नुन यहाँ छ, नुन नहाल्ने।
नुन हाल्ने
हाल्नुहुन्छ।
मकै खाऊ न। ल म पनि फेरि काम बाँकी छ, त्यो अझ यो छोडेको भैँसीहरू फेरि तलतिर भाग्यो भने चाहिँ जरिवाना दियो।
बुवा मकै भयो भयो।
गाई भैँसी बाख्रा कुखुरा लिएर जङ्गल जङ्गल डुलेको, जङ्गलमै बसेको कति वर्ष भयो होला
55 चाहिँ पुग्यो, 55 वर्ष चाहिँ,
है? अनि
50-55 चाहिँ पुग्यो। त्यति चाहिँ
घर जान मन लाग्दैन बुवा?
घरमा जान्छ, घर छेउमा बस्दाखेरि बारीमा जाँदाखेरि बारी घरमै जान्छ। अब वनमा निस्केपछि त कहाँ जान पाउने?
वनको वनमै। अनि यसरी वनमा गाई भैँसी बाख्रा कुखुरासँग सुत्ने गरेको बानी घरमा गएर निन्द्रा लाग्छ?
लाग्दैन, कहाँ चिलाउँछ, टोक्ने उभियालाई टोक्छ। घरमा बसेपछि त गएपछि त
ए उल्टै घरमा गएपछि पो चिलाउँछ, गोठमा चिलाउँदैन।
चिलाउँदैन। घरमा त
अब नसक्ने भएपछि त घर जसरी नै बस्नुपर्छ होला। अब 73 वर्ष भइसक्नुभयो, अझै कति वर्ष सकिन्छ होला त यसरी गोठमा सुत्न, भैँसी पाल्न, गाई पाल्न, बाख्रा पाल्न?
बस्नु अब नसकेपछि छोडेर पनि घरमै बस्नुपर्ने, बस्छ। अब के गर्ने,
यस्तै छ हैन?
नसके पनि बल गर्नु भएन।
सकिन्जेल चाहिँ
सकिन्जेल गर्छ, नसकिन्जेल छोड्छ।
त्यो त भएको कुरो हो न।
के गर्ने, नसकिसके कसरी कसले निमे गर्छ?
अनि सकिन्जेल आफ्नो काम गर्ने हो है,
सकेसम्म बल गर्ने हो, नसकेसम्म चाहिँ के गर्ने, छोड्नै पर्यो।
त्यही त। ल बुवा, अहिले हामी जान्छौँ है त।
ल त
ल अब खानासाना खाएर अनि फेरि जङ्गल जाने होला। आज कता लैजानुहुन्छ त?
अब त वनमा लाने हो झन्, अब वनमा जाने हो दिने।
अनि बेलुका आउने, पकाउने, खाने, फेरि सुत्ने।
बेलुका दिन 4 बजी मात्र आइपुग्छ यहाँ, 4 बजी। त्यहाँबाट चाहिँ खाना पकाउने, बाँध्ने, घाँस दिने, सुन्ने।
रमाइलो छ।